गाइसहरू हेर्नु कस्तो राम्रो राम्रो छ पाठाहरू, 13वटा सबै एकै दरको छ। तर जन्मिनु चाहिँ कति 14वटा होइन 15वटा रहेछ पेटमा चाहिँ, तर दुई।
हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। अनि सबैजनालाई गुड मर्निङ। आज चाहिँ म बिहानबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि जो जो नयाँ हुनुहुन्छ स्मी रेजिना राई, अनि नयाँले चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै चाहिँ भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ मेरो दिदीको चाहिँ सुँगुर ब्याएको छ, त्यही देखाउनलाई म जाँदैछु। तर म चाहिँ जान पाउँदिनँ साथीहरू, यो दिदीले देखाउनुहुन्छ, तपाईँहरू हेर्नुहोस् है त। किनभने चाहिँ अहिले चाहिँ अब मेरोमा चाहिँ अब रोगै त होइन, जे होस् अब मेरो पाठाहरू त बिरामी छ नि त, अनि अब बा सर्छ कि भन्ने डर हुन्छ नि त। अनि त्यही भएर मेरो दिदीको चाहिँ अर्को आफ्नै घरको माउले सुँगुर ब्याएको छ। अनि कतिवटा ब्याएको छ, कस्तो ब्याएको छ, म दिदीलाई फोन दिइहाल्छु, अनि दिदीले देखाउनुहुन्छ, अनि म पनि भरे आएर हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् है त। एकदमै राम्रो बिहा छ भन्नुभएको छ एकदमै, अनि धेरै पनि बिहा छ अरे होइन। अनि तपाईँहरू साथसाथै म त दिदी साथसाथै तपाईँहरू पनि हेर्नुहोस् है, दिदीले के के भन्छ। दिदीले अब चाहिँ यो भिडियो खिच्नुहुन्छ, कसरी खिच्नुहुन्छ, के खिच्नुहुन्छ त्यहाँबाट थाहा हुन्छ है त।
हेलो गाइज, म चाहिँ यहाँनिर मेरो फार्ममा आइसकेको छु। सबैजनालाई welcome छ तपाईँहरू सबैजनालाई। आज चाहिँ म भिडियो बनाइराखेको छु। मेरो बहिनीलाई चाहिँ मैले नआऊ भनेको, किन भन्दा उसको खोरमा सुँगुर पाठाहरू कस्तो बिरामी भन्दा पनि घाउ जस्तो भइरहेको छ र त्यही भएर बहिनीलाई मैले चाहिँ नआऊ, मै भिडियो बनाउँछु आजको लागि कन्टेन्ट भनेर भनेको। त्यही भएर म यहाँ चाहिँ मेरो फार्ममा आइसकेको छु। यहाँ चाहिँ बाल्ने बोरा हो, ढोका खोले, यता माथि बाल्नुपर्छ। अनि आगो पनि मरिसकेछ। यतानिर ढोका बन्द गर्ने, यहाँनिर हेर्ने, यहाँले दाना खाइरहेछ गाइज। अनि यो चाहिँ अब हिजो ब्याएको, आजसँग 2 दिन भयो। अनि आजसँग 2 दिन भयो, तर यो राम्रो धेरै माउ छ, 5 बेथे भयो गाइज। यो चाहिँ 5 बेथे भइरहेछ, तर मजाले बच्चा स्याहारिरहेको छ। तर पनि यहाँनिर रुङ्नुपर्छ, किन भन्दा धेरै बच्चा भएपछि त 13वटा हो नि त, त्यही भएर रुङ्नुपर्छ। 2 दिन आइरन नहानिन्जेल आजसँग 2 दिन हुन्छ, अब भोलिसँग 3 दिन हुन्छ, अनि भोलि आइरन हान्ने। अनि यहाँ रुङ्नुपर्छ। पाठाहरू चाहिँ यहाँ छ गाइसहरू, हेर्नु कस्तो राम्रो राम्रो छ पाठाहरू, 13वटा सबै एकै दरको छ। तर जन्मिनु चाहिँ कति 14वटा होइन 15वटा रहेछ पेटमा चाहिँ, तर दुईवटा चाहिँ सब सानैमा मरेछ र। अनि ब्याउनु पनि एकदम ढिलो भएको थियो, भित्रै पेटमा मऱ्यो भने बच्चा अलिक ढिलो आउँदो रहेछ। अनि कस्तो ढिलो जन्मेको थियो यिनीहरू त, तर धन्नै राम्रै भयो। अनि माउले दाना खाइराखेको छ। आज यसपालि छिटो खायो, हिजो पनि अलिअलि, अब हिजो बिहान कति 3 बजीतिर ब्याएको, अब दाना त खानु पऱ्यो, अलिअलि जाँगर पाउनु पऱ्यो। अनि हिजो तातो तातो दिएको, अनि अहिले अब माथि पानी तात्यो, तातो तातो दिउँ भनेको, यसले चिसै खाएछ, केही छैन। अब गर्मी छ नि त, घाम लागेपछि त यिनीहरू दिउँसोभरि गर्मी हुन्छ, केही छैन, अलिअलि चिसो खाए पनि केही छैन। अब बच्चाहरू पनि 13वटालाई दुध आउनु पऱ्यो। आमै कति राम्रो राम्रो, यसको त कति ठुल्ठुलो पाठाहरू पनि आउँछ कि यसको त जहिले 5 बेथे हो, मैले 13वटा छ गाइसहरू, तर सबै बुच्चै बुच्चा छ, 9वटा बुच्चा छ। अनि 9 10 11 13, 4वटा मात्र भुनी छ यसले चाहिँ, जहिले त्यसै गर्छ, बुच्चै धेरै हुन्छ यसको। बुच्चा धेरै भएको चाहिँ धेरै राम्रो हो गाइसहरू, किन भन्दा अब गाउँतिर बुच्चा धेरै भयो भने पैसा धेरै आउँछ, तर यहाँतिर बुच्चा धेरै भयो भने चाहिँ अब भुनी धेरै भयो भने यहाँनिर चाहिँ प्रायः धेरै अब भाले खोजेर घट्ने नबढ्ने त्यस्तो हुने भनिन्छ। बुच्चा भयो भने चाहिँ न भाले खोज्छ, मजाले बढ्छ, मजाले दाना खान्छ। नजाने आमै कति ज्ञानी छ गाई हो। यहाँ चाहिँ पाठाहरू ठुल्ठुलो, 2 दिन मात्र भएको छ तर ठुल्ठुलो छ। अस्ति नै यहाँ यता यसको माउहरू यो पनि छ मेरोमा दुईवटा माउ हो जम्मा जम्मी। अनि यसले चाहिँ 10वटा ब्याएको थियो। हिजोलाई यिनीहरूलाई खसी पारेको एक महिना ठ्याक्कै भयो गाइजहरू, हेर्नु एक महिना ठिक्क भयो म तर्सेर भएको छ। 4वटा बुच्चा थियो अनि हिजो खसी पारेको। अनि आज चाहिँ यिनीहरूलाई पुरै गाह्रो भइरहेको छ। अनि यहाँ पाठाहरू 4 10वटा छ, यसमा चाहिँ 10वटा जन्मेको थियो, 10वटै छ। यसमा चाहिँ एउटा पनि केही यताउता केही भएन। यो पहिलो बेथे माउ हो, माउ हेर्नु घटिसक्यो। यस्तो माउ घट्यो भने चाहिँ अब एक महिना भइरहेछ, अझै एक महिना छ छुटाउनु। घट्यो भने चाहिँ माउ जति घट्यो पाठा उति राम्रो भन्नुहुन्छ नि गाइस। हेर्नु है पाठा कति राम्रो छ, एक महिनाको पाठा ठ्याक्कै एक महिनाको पाठा। अब एक महिनामा त अनि छुटाउनुहुन्छ, अनि दबाई पानी गर्नुपर्छ यिनीहरूलाई। मसँग जम्मा जम्मी दुईवटा माउ हो, अब यहाँ 10वटा यता 13वटा छ। अब राम्रो भयो भने राम्रो हुन्छ। अनि यता माथि सार्नुपर्छ, माथिको ठुल्ठुलो कटिङहरू पठाउनुपर्छ। अनि यिनीहरूलाई ठुल्ठुलो 2 महिना भएपछि छुटाउनुपर्छ माथि। अनि आज चाहिँ यति नै हो। अनि बहिनी चाहिँ पुरै स्याड भइरहेको थियो। अब उसलाई सुँगुर पाठाहरूलाई यति अब राम्रो राम्रो भएपछि त अब घाउ आइरहेछ भन्छ उसको पाठालाई। अनि यतानिर फेरि हुन्छ भनेर मैले बहिनीलाई चाहिँ नआऊ भनेर भनेको, तर पनि केही छैन। गाइस माउ ठुलो छ, हुन्छ। अब कन्टेन्ट यतिसम्म नै बनायौँ। अब अर्कोचोटि पनि फेरि भिडियोसँगै साथमा आउनेछौँ तपाईँहरूसँगै। अनि सुँगुर पाल्न चाहिँ एकदम राम्रो हो। अब तपाईँहरू पनि राम्रो छ पाठाहरू, अब एकदम राम्रो छ। अब माउ पाल्न चाहिँ धेरै फाइदा पनि हुन्छ। 10वटा 13वटा ब्याइदियो भने पनि एकदम राम्रो। अनि यसले त म कति मजाले बचाएको, यसले त झन् एउटा पनि नकिचिकन मजाले यतै स्याहारेको माउले, यो माउले एकदम राम्रो छ पाठाहरू सबै। गाइजहरूलाई यत्तिकै भन्दै म चाहिँ दाना तताउनुतर्फतिर लाग्छु। गाइजहरूलाई सबैलाई बाई बाई।
खोला। अनि अब चाहिँ म चाहिँ यता दाना बोक्नु आइपुगेँ साथीहरू है। दिदीको सुँगुर हेरिहाल्नुभयो होला तपाईँहरूले है, कति राम्रो ब्याएछ। मैले पनि भर्खरै भिडियो हेरेँ होइन, म गइनँ नि त, म जान पाइनँ। अनि दिदीलाई नै गएर भिडियो बनाइ ल्याउनु भनेको थिएँ, अनि दिदीले ल्याउनु भएछ। अनि दिदीले चाहिँ भिडियो बनाउँदा चाहिँ मिस्टेक गर्नुभएछ कि उहाँको आवाज चाहिँ सानो आएको छ, त्यही पनि बुझ्ने कोसिस गर्नुहोस्। उहाँले चाहिँ यस्तो जता यो साउन्डमा चाहिँ थिचेर भिडियो बनाउनु भयो होला क्या पक्कै, त्यही भएर साउन्डै आएन छ कि मजाले, अलिअलि मधुरो आएछ, त्यही पनि बुझ्ने कोसिस गर्नुहोस् है त। अनि म चाहिँ यहाँ दाना लिन आएको, यस्तो राम्रो राम्रो ब्याएछ हाम्रो दिदीको, मेरो नानाको सुँगुरले चाहिँ। त्यही माउ ब्याएको माउ छ नि साथीहरू आज, हो त्यसकै बच्चा चाहिँ मेरो माथि ब्याएको छ नि, त्यो चाहिँ त्यसकै बच्चा हो है साथीहरू। मेरो माउ चाहिँ मेरो दिदीको माउको आफ्नै बच्चा हो है। मैले दिदीकोबाट ल्याएर म पनि माउ पाल्ने भनेर एउटा ल्याएर मैले पनि माउ बनाएको। अनि उसको बच्चाले कति बेदे भने 3 बेदे गर्यो भने उसको त्यो दिदीको सुँगुर अहिले आज ब्याएको छ नि, त्यसको चाहिँ 4 बेदे ए 5 बेदे भइसक्यो क्या। त्यही पनि हेर्नुहोस् न 5 बेदेमा पनि कति राम्रो ब्याएको त सुँगुरले, हुनेको जस्तै पनि हुन्छ क्या, राम्रो ब्याउँछ होइन। मेरो पनि राम्रो त राम्रै ब्याएको हो, तर खै के भएको भन्नु, 2-3 दिन त ठिकै थियो, त्यहाँबाट चाहिँ खै के भएको थाहा भएन साथीहरू होइन। त्यस्तै हुन्छ घरिघरि है। अनि यहाँ चाहिँ खोला छ, खोला उता पारी दाना ल्याउने ठाउँ, वारी दाना यहाँ राखेर बोक्ने ठाउँ साथीहरू है। यसरी ड्रम ड्रम दाना आउँछ मेरो चाहिँ साथीहरू है। अनि यसरी थोरै बोरामा पनि आउँछ, यस्तो ड्रमको दिनको 8 ड्रम आउँछ, जहिले म भनिरहेको हुन्छु तपाईँहरूलाई। अनि पाथी चाहिँ लेले हो, लेलेमा पानी पऱ्यो भने चाहिँ यो खोला बढिहाल्छ एकै ताल है, ठुलो बगेर आउँछ। त्यता चाहिँ अहिले घाम लागिरहेछ, त्यता अब आज चाहिँ पानी पर्दैन होइन। अनि यस्तै छ साथीहरू, दुःख छ, दुःख गर्नु पर्यो नि त, दुःख नगरी सुख आउँदैन होइन। अलिअलि चाहिँ दुःख गर्दैछौँ है। अनि त त्यस्तै छ। अहिले चाहिँ मेरो सुँगुरहरू अलिक मजाले पाठाहरू निको भइरहेछ अलिअलि होइन, मजाले त छैन, त्यस्तै हुन्छ घरिघरि, सधैँ राम्रै हुन्छ भन्ने हुँदैन, कुनै बेला त्यसरी नै हुन्छ पाठाहरू है। दाना चाहिँ अब एक भुल्डुङ दुई भुल्डुङ अनि उ त्यो बोरा एक ट्रिप चाहिँ म भराइ आउँछु क्या, किनभने अहिले चाहिँ अब मेरो नानी लाने बेला भयो नि त स्कुल, अनि अब चाहिँ नानी लगेर जानुपर्ने हुन्छ क्या म।
यसरी दाना बोकेर हिँड्नुपर्ने अवस्था। अब चाहिँ म लागेँ साथीहरू है। यो चप्पल के साह्रो चिप्लो छ भने नि, यो चप्पलको खुर सबै सकिसकेछ अनि चिप्लो न चिप्लो भइरहेछ क्या। ऊ माथि पुग्नुपर्छ अब चाहिँ दाना बोकेर है साथीहरू, मजाले। अनि दाना चाहिँ मैले तपाईँहरूलाई जहिले भन्छु, दिनमा म कुनै बेला 5 ट्रिप बोक्नुपर्छ। बिहान एक ट्रिप यसरी बोक्छु, बिहान चाहिँ एक ट्रिप मात्रै बोक्छु, त्यहाँबाट सबै बेलुका बोक्छु क्या। बेलुका चाहिँ डम्पिङको दाना ल्याउनुहुन्छ नि त, अनि 2 बोरा ल्याउनुहुन्छ, अनि दुईचोटि ओसार्नुपर्छ क्या। एक बोरामा कम्तीमा 40-45 केजीको हुन्छ नि त। त्यही भएर बाटो चाहिँ अहिले चाहिँ फुको फुकै छ, हिजो घाम लागेर। अनि त्यसैले म चप्पल लगाएर आएको छु, नभए चाहिँ हिलो भयो भने चाहिँ चप्पल लगाएर आउन सकिँदैन, यो बाटो गम्बुटै लाउनुपर्छ साथीहरू है। मेरो दिदीको पाठाहरूलाई चाहिँ केही भएन रहेछ क्या, दुई माउको पाठाहरू नै राम्रै भएर छ। अस्तिको पाठाहरू पनि राम्रो, योपालिको पाठाहरू पनि राम्रो क्या है। यता यहाँ फर्म छ, यो फर्ममा पनि अस्ति मात्रै दुईवटा माउले सुँगुर ब्याएको छ क्या, दुईवटा माउले ब्याएको छ भनेको कति राम्रो राम्रो। यस्तो हिलो छ हेर्नुहोस् है, हिलोलाई चाहिँ यस्तो बिस्तारै कटाउने हो नि त। चाहिँ यसरी राख्छु म, किनभने गलेर आएको हुन्छ नि त, यत्तिकै छोडिदिइराख्छु। अहिले बुढाले आफै उठाउनुहुन्छ। साथीहरू है, यहाँ चाहिँ मैले मस्त बिहान उठेर दाना तताएको है। आज चाहिँ डम्पिङको दाना, ए हिजो चाहिँ डम्पिङको दाना आएन साथीहरू है। अनि आज चाहिँ कस्तो सास फुल्यो क्या, तलबाट भारी ल्याउँदा त सासै फुल्यो। अनि आज डम्पिङको दाना आएर पानी मात्रै तताएको। अनि यी दाना यहाँ छ, यसरी चिप्लै चिप्लो भातै भात सबै मिक्स गरेको आउँछ दाना चाहिँ। हामी चाहिँ दाना राख्ने ठाउँ यो हो होइन, यो बाल्टीमा पनि राख्छौँ, त्यो बाल्टीमा पनि राख्छौँ। अनि दिनको कुरा गर्दा आज चाहिँ मस्त घाम लागेको छ, दिउँसो लास्टै गर्मी हुन्छ जस्तो छ। अनि खोर सफा गरेर मैले चारक चिरिक मारक मिरिक बनाएको छु, हेर्नुहोस् यी खोरहरू, ए खोरहरू सफा छ नि। सुँगुरहरू सुतेको रहेछ, रातो खालको सुँगुरहरू होइन। ए डुरहरू पनि चटक्कै बनाएको छु होइन। अनि तल मेरो सुँगुरको माउ दाना खानु उठिरहेछ। अनि त्यही हो साथीहरू, आज चाहिँ यति नै है। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँ ला, बाई बाई।